आशा होइन, पुरा विश्वास छ कि भारतीय जनता पार्टीले यत्रो लामो, किनभने 2009 सालदेखिको भारतीय जनता पार्टीले प्रथमचोटि यहाँबाट हामीले एमपी जिताएर पठाएका हौँ र जुन जग्गाबाट जिताएर पठाएपछि आज 294 सिटमा लगभग 190 दिनको माथि हामी सिट जित्यौँ भन्ने हामी सुनिरहेछौँ। त्यो जित्नुमा काहीँ न काहीँ यो दार्जिलिङ जो हामी पहाडको रानी भन्छौँ, यहाँबाट सुरुवात भएको चाहिँ काहीँ न काहीँ बङ्गालसम्म पनि यो कुरो आज लामो समय लागे तापनि आज बङ्गालमा यो भाजपा सरकारले परिवर्तन गरेको, अवश्य भारतीय जनता पार्टीले यो चिजलाई मध्यनजर राखेर पहाड तराई डुवर्सको लागि अवश्य समाधान गर्छ भन्ने हेतुले नै हामी आजको दिनसम्म उहाँसँग आज सङ्घर्ष गरिरहेको छौँ।
जसले पराजयको सामना गर्नु पर्यो है, तपाईँसँग लड्दा लड्दै, अनि जसले तपाईँहरूलाई भोट दिनुभयो उहाँहरूले के सल्लाह दिन चाहनुहुन्छ व्यक्तिगत?
म सम्पूर्ण मतदाताहरूलाई म धन्यवादी, म ऋणी छु भन्छु। म त्यो ऋणी छु, त्यो ऋणी भएको हैसियतले उहाँहरूको ऋण चुकाउनको निम्ति 5 वर्षको कार्यकालमा प्रत्येक त्यो मतदाताको त्यो विश्वासलाई कायम राख्दै यो गोर्खाको शिर उच्चा राख्ने कार्य चाहिँ म गर्नेछु। अन्तमा जति पनि प्रार्थीहरू छ यो चिजलाई एउटा कम्पिटिसन तौरमा हेरौँ। यो एउटा पोलिटिकल पार्टीको एउटा इलेक्सन जित हार, एक पार्टीले जित्नुपर्छ, एउटा पार्टीले हार्छ हार्छ, तर यो प्रार्थीको जित र हार भन्दा पनि गोर्खा सम्पूर्ण जति पनि आज पार्टीहरू छन् त्यो पार्टीको गोर्खाको जित हो भनेर सोचेर नै आउने दिनमा सबै मिलेर हाम्रो पहाड तराई डुवर्सको यो लामो जुन सङ्घर्ष छ यसलाई चाहिँ हामीले अगाडि फतेह गर्नुपर्छ भन्ने सबैलाई एकमुष्टमा आउँ भन्ने म अपिल पनि गर्न चाहन्छु।